इतिहासविद एवं अन्वेषक योगी नरहरिनाथले संकलन गरेका महत्वपूर्ण दस्तावेज उचित संरक्षणको अभावमा नासिँदै गएका छन्। ऐतिहासिक र पुरातात्विक महत्वका दस्तावेजको उपयोग र संरक्षणमा सरकारी निकायले भने चासै दिएका छैनन्।
ढुसी, धुलो र धमिराले खाएका यी कागजपत्र योगी नरहरिनाथले लेखन र सङ्कलन गरेका दस्तावेज हुन्। यी मध्ये कतिपय पानीले पखालिएका छन्। नेपालको इतिहास र पूर्वीय दर्शनका दुर्लभ पक्ष उजागर गर्न सक्ने यी दस्तावेज अब खोजेर पनि अन्यत्र भेट्न मुस्किल छ। राष्ट्रले ठूलो लगानी गरेर पनि नभेटिने दस्तावेज कामै नलाग्ने अवस्थामा पुगिसक्दा पनि राज्यले नदेखे जस्तो गरिरहेको छ। पशुपतिको मृगस्थली क्षेत्रमा 2022 सालमा नरहरिनाथले नै स्थापना गरेको बृहत आध्यात्मिक परिषदलाई यिनको संरक्षण गर्न हम्मे परेको छ।
बाँकी कृतिहरूको खोजी कर्महरू छन्। अन्यत्र आश्रमहरूमा उहाँहरू घुमेका ठाउँहरूमा हामीले त्यो खोजी गरिराखेका छौँ। अध्ययन गर्न चाहने आगन्तुकहरूलाई, यसको अध्येताहरूलाई हामीले यो सुविधा हामीले बिहान 11 बजेदेखि 4 बजेसम्म खोलेर सबै आएर पढ्न सक्नुहुन्छ, त्यो व्यवस्था गरेका छौँ।
इतिहासका अन्वेषक एवं वेद, वेदान्त, पुराण, दर्शन र पुरातत्वका ज्ञाता नरहरिनाथका 571 पुस्तक प्रकाशित छन्। अप्रकाशित करिब 2000 कृतिका पाण्डुलिपि छन्। त्यत्तिकै प्रस्तर, धातु, कागज आदिमा अङ्कित अभिलेख छन्। जीवनको अन्तिम घडीसम्म इतिहास र संस्कृतिको अन्वेषणमा लागेर उनले राष्ट्रकै यी दुर्लभ सम्पत्ति जम्मा गरेका थिए। तर धर्म, संस्कृति, इतिहास, दर्शन र वनस्पतिमा रुचि राख्नेका लागि आधार स्रोत बन्न सक्ने यी दस्तावेज उपयोग र संरक्षणमा सरकारी निकायले चासो दिएका छैनन्।
राष्ट्रले ध्यान नदिएको भन्दा पनि सम्बन्धित निकायले राष्ट्रलाई चाहिँ गरेर नघचघच्याएको हो। राज्य भनेको त हाम्रो अभिभावक हो, राज्यले किन दिँदैन? त्यसै म तपाईँलाई अघि नै भने, अभिलेखालयले त्यो पुस्तकहरू दिनुहोस् भन्दा किन नदिएको? राज्यले नगरे होइन नि। पुरातत्व विभाग, अभिलेखालय भनेको राज्यका अङ्गहरू हुन् नि। त्यो अङ्गहरूलाई पनि ऐनद्वारा ती चाहिँ गाइडेड छन् नि। त्यो काममा सम्बन्धित निकायको ध्यान केही कम भएकै हो, तर अब ढिलो गर्ने बेला छैन।
16 वर्ष अघि निधन भएका नरहरिनाथको खोज मुलुकका लागि बहुमूल्य छ।
मतलब यसको संरक्षण गर्नेदेखि उहाँ चाहिँ लाग्नुभयो।
तर पुरातत्व विभाग र राष्ट्रिय अभिलेखालयले अप्रकाशित लेख रचना र सङ्कलित दस्तावेज माटोमा मिलेको हेरेर बस्ने कि संरक्षणका लागि पहल कदमी पनि लिने? कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ।